हेलो गाइस, यतापट्टि आउन, यतापट्टि। हेलो दर्शन, नमस्ते हजुर, सलाम आलिकम।
हेलो सबैलाई नमस्कार है।
फेरि भ्लगमा आउँदैछौँ आज यसो घुमघामको लागि फेरि बाहिर निक्लिँदैछौँ र म। हामीले सुनेअनुसार नेपालमा पुरा पानी परिरहेको छ अरे, यता चाहिँ
घाम ताप्नेलाई यता आउनु है।
97.5 डिग्रीको घाम लागिरहेको छ र पनि भ्लग हान्नु छोडिँदैन होइन। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चो सुबिस्तै छौँ। जेसुकै होस् भ्लग हान्नु छोडिँदैन, छुट्टीको दिन यस्तै छ, के गर्नु दिनै पर्यो। र फेमस फेमस कुवेतको ठाउँहरू हामीले देखाइरहेको छौँ। यो कुवेत डेली भ्लग जस्तो नै भइरहेको छ अहिलेदेखि भनेदेखि तपाईँहरू सबैजना जोडिएर इन्जोय लिन सक्नुहुन्छ, जसरी हामीले भिडियो बनाएर इन्जोय गरिरहेको छौँ। यता आज चाहिँ हामी यसो कहाँनिरसम्म पुगिन्छ, कहाँको यात्रा हुन्छ थाहा छैन, उरामा निक्लिँदैछौँ। अब खुसी लागिरहेको छ किनभने जे होस् भिडियो बनाउनु पाइरहेको छ नि त, दिनै जस्तै अपलोड गर्नु पाइरहेको छ।
हो
विदेश आयो भने नेपालमा हरियाली देखाएको भ्लग हाल्यो भने कस्तो नि, नेपालमै बनाउँदा पनि हुने रहेछ नि त, हुन्छ नि त।
हो हो
अब यहाँ आयो भने फेरि उता नेपालमा हुँदाखेरि चाहिँ फेरि अब विदेशमा गएर कस्तो राम्रो सिन आउँछ नि त, ब्याकग्राउन्ड पनि कति राम्रो राम्रो घरहरू हेरौँ त भन्ने हुन्छ।
हो
तर त्यो होइन रहेछ क्या, जहाँ गए पनि जे जस्तो भए पनि जस्तो सुकै भए पनि भ्लग हान्यो भने, भ्लग गऱ्यो भने होइन, त्यो आफैले इन्जोय लिने हो रहेछ नि त। अहिले बुझिँदैछ भर्खर भर्खर।
अनि
सो ऊ र मैले चाहिँ भव्य नै इन्जोय गरिरहेको छौँ, किनभनेदेखि चाहिँ भिडियो बनाउनु पाइरहेको छ नि त, मोस्ट भिडियो बनाउनु पाइरहेको छ र त्यति नै हार्ड वर्किङ पनि गरिरहेको छौँ हामीले।
रमाइलो त है।
त्यति इजी पनि छैन हाम्रो काम है। जस हेर्दै गर्दाखेरि जे जस्तो भए पनि म अलिक अशक्त नै छु, किनभने जिउ दुखेर एकदमै न हार्ड वर्किङ भएर हो कि न के भएर हो, जिउ पुरै बिमारी बिमारी छ।
अब अहिले उसले फेरि कस्तो छ भनेपछि उसको र मेरो काम दुईजनाको काम उसले एक्लै ह्यान्डल गरेर आएको छ अहिले होइन। अब
अनि एकदमै गाह्रो पनि भएको होला। ऊ पनि छैन अहिले, ऊ पनि लिभमा छ नि त।
हो
अनि एकजना दाइ पनि इन्डिया गएको छ, त्यो दाइ पनि नगएकोले गर्दाखेरि पनि होला, एक्लै परेर पनि होला। अनि दाइहरूको पनि, अरू पुरानो दाइहरूको पनि बिहान र दिउँसो 3 दिन बिहान 3 दिन राति पर्छ, तर मेरो चाहिँ नाइटको नाइट छ। सो हेर्दै गर्दा इन्जोय गरिरहेको देख्ला, तर पनि होइन धेरै गाह्रो छ है, स्ट्रगल गरिरहेको छौँ हामीले सानो सानो भिडियोबाट पनि। र हामी अब बाटो क्रस गरेर लाग्नुपर्ने हुन्छ, पुरामा बाटो क्रस गर्दैछौँ। जेसुकै होस् गाडीले अलिक परतिरसम्म पुऱ्याउँछ कि भन्ने डर हुन्छ। अरू ठाउँमा त यार मान्छेलाई प्राथमिकता दिन्छ, यो कुवेतमा त यार गाडी झन् पेलेर कुदाउँछ। नेपालमा भन्दा गतिविधि चाहिँ यहाँको चाहिँ अलिक एकदम ठिक लागेन मलाई, साँच्ची भनिदिएको।
ए होइन यस्तो हो क्या, नेपालीहरू बाहिरको मान्छे देख्छ नि क्या झन् स्पिड ल्याएर अब त ठोक्यो है
अघि अब यस्तो बाहिरतिर त पुरा गाडी भित्रबाट यस्तो जा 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 भन्छ नि त रोकेर, यहाँ त एकछिन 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 भन्दै कुदिरहेको हुन्छ मान्छेहरूले, रिस उठेर म त आँखा पनि देख्दिनँ हौ।
अनि
अनि त्यस्तो छ क्या। अनि यहाँ फेरि गर्मी यति छ यार, आम्मामा के हो कि गर्मी। उहाँ हेरौँ न रुखहरू मरिरहेको थियो, यहाँको चराहरू बिचरा लुक्ने ठाउँ नपाएर होइन मर्नु न बाँच्नु भइरहेको हुन्छ। गाइज अब अर्को शनिबार चाहिँ दुर्गेश दाइ आउँदै हुनुहुँदो रहेछ कुवेतमा, एउटा जानकारी पनि भयो तपाईँहरू सबैजनालाई।
तर नेपाली एउटा दाइ आउँदै हुनुहुन्छ होइन, दुर्गेश दाई।
दुर्गेश दाइ अनि अस्मिता अधिकारी 4-5 जना आउँदै हुनुहुँदो रहेछ। तर हामीले चाहिँ अलिक मजाले चिन्ने भनेको दुर्गेश दाइ र दुर्गेश दाइ हो, दुश्मन हेरेको हेरेको होइन।
दुर्गेश दाइले होइन,
सो त्यो गीतले गर्दाखेरि पनि अलिकति हामी इन्ट्रेस्ट हामीमा आएको हो। र अर्को कुरा हामी खोइ के हुन्छ होइन, तर यसो जानकारी गरिदिउँ। फार्मानिया भन्ने एरियामा आउँदो रहेछ, के पो भन्दै थियो ठाउँ पनि सायद इन्डियन बोर्डिङ स्कुलमा।
इन्डियन बोर्डिङ स्कुल होइन,
अनि त्यहाँ चाहिँ टिकट चाहिँ हामीले पाएअनुसार, जानकारी पाएअनुसार चाहिँ 3 केटी रहेछ।
3 केडी छ। अनि के अरे
अनि 2 बजीदेखि स्टार्ट रहेछ है, 2 बजीदेखि स्टार्ट रहेछ। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ जतिजनाले भिडियो हेर्दै हुन्छ।
त्यही हो। अब नयाँ नयाँ भर्खर 4 मन्थ रनिङ भइरहेछ है। अब 3 महिनासम्म 2 महिनासम्म त हाम्रो सिभिल आइडी आएन। सिभिल आइडी नआएर अब के भन्छ बाहिरै रुमबाट बाहिर निस्केन क्या, वासरुम गयो सुत्यो आयो, फेरि वासरुम गयो खाना खायो सुत्यो, बास। चारवटा त्यो भित्ताको वरिपरि बित्यो। भर्खर भर्खर अब भनौँ न पिजडाबाट निकालेको सुगा जस्तो भइरहेको छ। र ऊ चाहिँ एकदम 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 अब भन्छ नि कुनै शब्दै हुँदैन बयान गर्नलाई भन्ने चाहिँ ऊ मान्छे क्या, धेरै बुझेको होइन यताउति। आज चाहिँ फाइल है त गाइज।
आयोतिर पुगेको
सबैभन्दा गाह्रो भनेको यहाँको गर्मी क्या, यस्तो गर्मी यस्तो गर्मी मा कसम।
मलाई एक दुईवटा कुरा भन्नु थियो क्या, जे होस् मन थामेर मन रोकेर नबोलेर पनि नहुँदो रहेछ होइन, जेसुकै होस् होइन। आज चाहिँ भन्नु मलाई मन लाग्यो क्या, यहाँनिर जस्तो सुकै होइन मान्छे आयो भने पनि किन चेन्ज हुँदो रहेछ, परिवर्तन हुँदो रहेछ भन्ने कुराहरू धेरै मैले सिकेँ कि यहाँनिर आएर। तर नहुने मान्छेहरू 100% हुँदैन। तर म चाहिँ के भन्छु भने केटा होस् केटी होस् जोसुकैले हेर्छ मेरो भिडियो, तर पनि म उनीहरूलाई पनि धेरै सल्युसनहरू दिन्छु क्या। कहिले तपाईँले ट्रु माया गर्छ भने त्यो मान्छेलाई कहिले पनि नछोड्नु क्या, लाइफभरि नछोड्नु। जो मान्छेले तपाईँलाई एकछिनको लागि धेरै माया देखायो होला, तपाईँलाई मिठो मसिनो किनेर दियो होला होइन, खुवायो होला, तर त्यो मान्छेले नि पछि तपाईँलाई लात हानेर जान्छ क्या। सो
लात हान्नु भन्दा नि परिस्थितिले छुटाउँछ नि यार। अब अनि
म त्यही भनिदिन्छु क्या। तर जेसुकै होस् तपाईँलाई जो मान्छेले ट्रु गर्छ नि, केटाले यति धेरै माया गर्छ अनि त्यो केटालाई तपाईँले छोड्नुहुन्छ होइन, र त्यो केटालाई छोड्दै गर्दाखेरि तपाईँलाई के जस्तो पनि लाग्दैन। जो मान्छेले धोका दिन्छ, जो मान्छेले चोट दिन्छ, त्यो मान्छेलाई के जस्तो पनि फिल हुँदैन क्या।
हो
र त्यो मान्छे पाउँछ नि, त्यो मान्छेलाई मात्रै याद हुन्छ क्या माया के हुन्छ के हुँदैछ मेरो जीवनमा भन्ने कुरा।
हो,
अनि जो मान्छे चाहिँ चोट खान्छ नि, आज मैले देखेँ भिडियो हेरेँ होइन, धेरैजना मान्छेको भिडियो हेर्छु क्या म।
सबैभन्दा ठुलो गल्तीहरू होइन यहाँ। अब यहाँ यसमा खाडी देशमा आउने दिदी बहिनीहरूले केही न केही
होइन दिदी बहिनी मात्रै पनि नदिउँ होइन, किनभने मेरोमा अझै धेरै सब्सक्राइबर भनेको दिदीबहिनी होला।
सबै भनौँ न।
तर म त्यो मान्छेहरूलाई पनि भन्छु क्या, जो मान्छेले चाहिँ धोका दिन्छ त्यो सबैलाई भन्छु म, इक्वल भन्छु क्या, केटा होस् केटी होस्। कतिजनाले यहाँ म दाईहरूलाई पनि सम्झन्छु, हाम्रो साथीहरूलाई पनि भन्छु क्या, तिमीलाई ट्रु कसैले गर्दैछ भने उसलाई उसको हात नछोडा भन्छु क्या म।
हो,
त्यही हो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ होइन, जेसुकै होस् तपाईँलाई माया गर्छ भने उसलाई माया गर्नु, उसको दिल कहिले पनि नतोड्नु क्या, त्यही भनिदिन्छु म। तर जब तपाईँ नेपालमा माया गर्नुहुन्छ सँगै हुँदै गर्दाखेरि अनि यहाँ कोही राम्रो पाउनु भयो, कोहीले तपाईँलाई सपोर्ट गरेको जस्तो भयो एक दुई दिन भन्ने, तपाईँले त्यसलाई छोड्नुहुन्छ भने तपाईँ जति चिटर, तपाईँ जति नराम्रो, तपाईँ जति पापी मान्छे कोही पनि होइन, म सिधै भनिदिन्छु क्या।
फेरि जस्ताको तस्तै भोग्नुपर्छ नि फेरि होइन, त्यो सबैलाई थाहा भएको कुरा हो क्या त्यो।
त्यो कारणले गर्दाखेरि धेरैजनाको म हेर्छु होइन, यहाँनिर आएर धेरैजना धोका पाउने र केटा केटी होस् नेपालमै होस् जहाँसुकै होस् धेरैजना धोका पाउने मान्छेहरू हुन्छ होइन। ट्रु गर्ने मान्छेहरूले नै प्रायः धोका चाहिँ पाउँदो रहेछ। सो त्यही हो, आज मलाई लास्टै चित्त दुखेको कारणले गर्दाखेरि चाहिँ मैले त्यो कुराहरू पनि भनिदिएँ होइन।
त्यही हो। अब
तपाईँहरू मन नदुखाउनु, धेरैजना हुनुहुन्छ सब्सक्राइबर मेरो होइन, तर मैले सही भने या गलत भने, मैले केटा पक्ष पनि लिएको होइन, केटी पक्ष पनि लिएको होइन, तर जब तपाईँ माया गर्छ भने तपाईँले गर्नुपर्छ क्या त्यो मान्छेलाई।
होइन एउटा कुरा मलाई पनि होइन मैले एउटा कुरा मैले यहाँ पनि यत्रो होइन 1-2 वर्षको लागि आफ्नो काम छ, त्यसपछि जानुपर्ने आफ्नै ठाउँ हो।
होइन, एक दुई वर्ष पनि टिक्दैन क्या त्यस्तो माया प्रेमहरू नि, दुई दिनको लागि मात्रै हो क्या।
अनि
जो मान्छेले शरीरको लागि माया गरेको हुन्छ नि त्यो चाहिँ दुई दिन फेक मात्रै हो।
हो
मलाई लास्टै चित्त दुखेको मैले भनिदिएँ, जेसुकै होस् भनिदिएको मैले, मन दुखाइ त कस्तो जोसुकैले होइन,
हो अनि ल
के पो भन्नु आँटेको थिएँ। अनि अर्को कुरा चाहिँ होइन, जेसुकै होस् मैले भन्नु खोजेको कुरा चाहिँ त्यो हो, जे होस् एक्लै छु, खुसी नै छु, बाँचेकै छु होइन, खुसी हिँड्दो रहेछ, हुनु पनि सिक्नु पर्दो रहेछ एक्लै पनि। किनभने कसैको आश र कसैको भरोसामा बस्नु भनेको चाहिँ आफूले चाहिँ होइन, कसैको आश गर्नु र कसैको आशमा भरोसामा बस्नु भनेको चाहिँ त्यो जति आफू गलत हुनु ठुलो कुरा केही पनि होइन रहेछ जस्तो लाग्छ मलाई लाइफमा। र आफै चाहिँ हाँस्नु, आफै चाहिँ रमाउनु र आफै चाहिँ जिउनु सिक्नु, एक्लै जिउनु सिक्नु चाहिँ त्यो चाहिँ बेटर हुँदो रहेछ।
हो
किनभने कसैलाई भरोसा आफूभन्दा धेरै भरोसा गर्नु नहुँदो रहेछ कि, किनभने आफूलाई नै जिउनु साह्रो हुँदो रहेछ त्यो कुराहरूले। सायद यो कुरा मैले पनि लाइफमा चोट नपाउनु भन्ने चाहिँ मैले सिक्दैन थियो होला, तर मैले जति जे छु म जस्तो छु होइन, म आफैमा कन्भर्ट गर्छु क्या, म ठिक छु होइन, त्यही हो। जतिन्जेलसम्म हात खुट्टा छ र जतिन्जेलसम्म यो जिन्दगीको गाडी चल्दैछ म चल्छु होइन, म जिउँछु, म हिँडाउँछु मेरो गाडीलाई, जिन्दगीको गाडीलाई जस्तो लाग्छ मलाई। सो त्यही भएर खुसी छु, I'm happy, जे छ जसो छ, मेरो बाउ आमा छ, त्यही हो। र आज हामी सायद फाइलतिर पुग्छौँ होला, भिडियो हान्दै गइरहेको छौँ। अहिले हामी सालमियामै छौँ, ए के अरे हवालीमै छौँ र अब जाँदैछौँ। अनि let's see guys है, हामीले जे जस्तो भने पनि, जे जस्तो बोले पनि हाम्रोमा हामी चाहिँ, हाम्रोमा भन्दा नि हामी चाहिँ अर्को शनिबार चाहिँ सायद दुर्गेश थापासँग भिजिट गराउँछौँ होला तपाईँहरूलाई हाम्रो युट्युबबाट। र आज चाहिँ हामी फाइलतिरको यसो नजरहरू हेर्थ्यौँ। अस्ति गएको जानु त यसो नेपाली बजार जस्तो देखिन्छ त्यहाँनिर, यताउता बोलेर आएको हुन्छ। सो हामी त्यता पनि भिजिट गराउँछौँ। र अब हामी गाडी चढ्ने ठाउँ लगभग आइपुग्नु आँट्यो। यस्तो छ उताको अगाडिको एरियाहरू चाहिँ देख्न सकिन्छ। यहाँदेखि चाहिँ मेन सिटी भयो भने त उता जानुपर्छ हामी पक्कै पनि। सिटीमा छौँ,
सालिमिया त ठुलो छ हौ यहाँको, कुवेत सिटी पछिको अलि ठुलो भनेको सालिमिया।
ओके हामी ल फाइनली गाइस हामी फाइल आइपुगिसकेको छौँ अहिले भनेदेखि। दाइ धन्यवाद। समित राई 01 भ्लगमा दाइ हामी। ल गाइस यही हो फाइल भन्ने ठाउँ चाहिँ यस्तो छ। के देखाउनु, घरै मात्रै छ, देखाउनु पनि के देखाउनु। सो तपाईँहरू यहाँनिर बसबाट झरिसक्नु भइसक्यो पछाडि, त्यस पछाडि चाहिँ कहाँ जानुपर्छ भनेदेखि चाहिँ सट्टै झरेर अलिकति जता झर्नुभएको छ त्यतै अगाडि बढ्नु भएपछि चाहिँ यता भित्र पस्नुपर्ने हुन्छ। यो लाइन चाहिँ ठक्क तपाईँहरूले जानुभयो भने कपडादेखि ल्याएर ग्रेन हाइपर, यहाँनिर नेपाली रेस्टुरेन्ट अगाडि बढिसकेपछि के आएको यो क्यामेरा पनि राम्रै आउँछ होला। अगाडि बढिसकेपछि चाहिँ यहाँनिर चाहिँ पसलहरू छ। यो भित्रको एरिया हो, यो चाहिँ पसल हो नि त, यहाँको एरिया लाइन हो। यहाँनिर चाहिँ प्राय सबै उयो जुत्ता चप्पलहरू यसरी पछाडि राखेको छ नि, जस्तै त्यसै तरिकाले राख्ने गर्छ। अनि सट्टा हामी अलिकति त्यहाँबाट हो त्यो चेपचेपबाट त जुन लाइन देखाउँदैन त्यो चेपबाट अगाडि यता निक्लिनु भयो भने चाहिँ ग्रेन हाइपर ठुलो एउटा हाइपर छ। त्यो हाइपरमा पनि तपाईँहरूले जे ते कुराहरू पाउन सक्नुहुन्छ, किन्नु सक्नुहुन्छ। अनि यो जुन चाहिँ मैले आज देखाउँदै गरेको छु यो ग्रेन के अरे एरिया चाहिँ जति पनि छ नि यो फाइलको एरिया हो। यो घुम्ने ठाउँ, यहाँनिर सस्तो इत्यादि कुराहरू पाइँदो रहेछ क्या यहाँनिर। म अस्ति पनि गएको आएको थिएँ नि त यहाँनिर चाहिँ। चक्र भाइ चाहिँ पछाडि छ। अनि यो देखिने गरेको सबै एरिया, त्यो यो एरियाहरू सबै घुम्ने एरिया है। यहाँनिर चाहिँ प्रायः सब्जी साग सब्जी के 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 किन्छ मान्छेले। मेरो लास्ट चाहिँ आँखा पोलिरहेको छ नसुतेकोले गर्दा होला। सो अनि यो एरियाहरू चाहिँ प्रायः यो एकदम फेमस, कुवेतको चाहिँ सबैभन्दा फेमस एरिया हो क्या यो ग्रेन हाई के अरे माबुला, सालमिया अनि यहाँको फाइल भन्ने ठाउँहरू चाहिँ एकदम फेमस ठाउँ हो यहाँको। जुन मैले भिजिट जति पनि मेरो युट्युबमा गएर तपाईँहरूले हेरिराख्नु भएको छ नि, यो एरियाहरू चाहिँ एकदमै फेमस ठाउँहरू हो। अब जस्तै म ग्रेन हाइपरतिर जाँदैछु, यो ग्रेन हाइपरतिर अगाडि लाँदैछु। यो लाइन चाहिँ पुरै पुरै एरिया चाहिँ उयोहरू पनि आउनु सक्नुहुन्छ। यस्तै छ है लाइन चाहिँ, एरियाहरू चाहिँ। अब एक्लै घुम्दै पनि मजा आउँछ यार, एक्लै भिडियो बनाउनु पायो भने त सबै कुरा बिर्सेर हिँडिहालिन्छ नि हामी त। सो अब ग्रेन हाइपर यहाँबाट छिर्नुपर्छ। अब भित्र त के देखाउनु, ग्रेन हाइपर तपाईँहरूले देखिराख्नु भएको छ। सो फाइल तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरू जताबाट आउनुहुन्छ, जताबाट आए पनि यहाँनिर भित्र यो म्याक्स मार्केटहरू छ, यतातिर ठुल्ठुलो मार्केटहरू, ठुल्ठुलो एरियाहरू, सपिङ हलहरू, मलहरू छ जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईँहरूले भिजिट गर्नु पनि सक्नुहुन्छ, मजाले इन्जोय लिन सक्नुहुन्छ है। त्यहाँदेखि यतापट्टि आउनुभयो अनि यहाँबाट यो घुम्ने ठाउँै छ एरिया। जस्तै उताबाट तपाईँहरू यता छिर्नु भइसके पछाडि यहाँनिर नेपाली रेस्टुरेन्ट एउटा पाउनुहुन्छ। यहाँनिर लडी मरिन्छ होला हौ, के अरे यो? अस्ति मैले आउँछु चाहिँ भनेको थिएँ यहाँनिर नेपाली रेस्टुरेन्ट। यहाँबाट छिरिसके पछाडि सट्टै यहाँबाट यस्तो ढोकाहरू छ। अनि यस्तो एरिया पछाडि चाहिँ यहाँनिर एउटा नेपाली रेस्टुरेन्ट छ। सो म तपाईँहरूलाई लिएर जाने गर्छु। Welcome to food. ओइ यहाँनिर ठोकिन्छ तालो। नेपाली रेस्टुरेन्ट छ हाम्रो। खोइ हुनुहुन्न कि क्या हाम्रो दिदी? दिदी कोही हुनुहुन्न यहाँ? यहाँ हुनुहुन्न मान्छे? ए ओके ओके, केही छैन, हामी बस्दै गरौँ। सो यो नेपाली रेस्टुरेन्ट हो, यहाँनिर हामी बस्न सक्छौँ, घुम्न सक्छौँ। अस्ति मैले आउँछु भनेको थिएँ हाम्रो दिदीलाई। दिदी सन्चै हुनुहुन्छ? किन भिडियो बनाउनु मिल्दैन? ए होइन, मैले तपाईँलाई पनि देखाउनु, अस्ति म आउँछु भनेको थिएँ नि क्या हो त। अब कहिले अब बिर्सिनु भएछ यहाँ हाम्रो दिदीलाई त। म त सो हाम्रो दिदीले अब यसो जानकारी दिन्छ यहाँ कुवेतको के छ कसो छ होइन, अलिक धेरै जानकारी छ नि त हाम्रो दिदीलाई। यहाँ आउनु न एकछिन। होइन म त झन् नयाँ हो, त्यही भएर यहाँ हाम्रो दिदी होटेल चलाउने चाहिँ मै हो। सो नेपाली रेस्टुरेन्ट यहाँको के अरे यो फाइलको सबै जानकारी कहाँबाट के आउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई उहाँले भन्नुहुन्छ नि त, यसो लोकेसन दिनुहुन्छ नि त। सो त्यही भएर चक्र आउन एकछिन बोलिदिउँ।
हात धुने ठाउँमा
हात धुने ठाउँ त माथि अघि त्यो सट्टै पछि नै हो त्यहाँनिर।
अस्ति आउँछु भनेर भन्दा थिएँ, कार्ड पनि लिएर गएको थिएँ दिदी। अनि
आउनुभयो, धन्यवाद मेरो भाइलाई, भाइहरूलाई।
ओके, अनि यहाँनिर चाहिँ आउनुको लागि चाहिँ के के जानकारी गर्न सकिन्छ, कताबाट हामी आउन सकिन्छ? जस्तो ग्रिन हाइपर यता अपोजिट पर्छ कि कता पर्छ?
गिरानहरूबाट यता के अरे सिटी क्लिनिक सरकारी हस्पिटल छैन, त्यसको यता आउनुपर्छ है।
ए सिटी गिनिस हस्पिटल यता अगाडि। अनि यहाँनिर चाहिँ के के सुविधा छ यसो भनिदिनु न हाम्रो सब्सक्राइबरहरूलाई।
सुविधा त के र, अब हाम्रोमा चाहिँ पानीको चाहिँ सुविधा छ है। अरू त अब उपलब्ध खानेकुराहरू, खानेकुरा त सबै आउँछ, मेन डिस त सबै सेम नै हो, सबै पाउँछ नेपालमा पाउनेहरू चाहिँ।
ओके, होइन मतलब उपलब्ध के के छ यहाँनिर? हजुर, मेन यहाँको मेन डिस भनौँ न, नेपालमा पाउने सबै पाउँछ है भनेपछि ढेँडोदेखि ल्याएर
ढिँडोदेखि लिएर खानादेखि लिएर मोमो चाउमिनदेखि लिएर सबै पाउँछ है। खाना चाहिँ पाउँछ।
बिरयानीहरू पनि पाउँछ, इन्डियन साउथ इन्डियन खानाहरू पनि?
इन्डियनहरू छैन, इन्डियन छैन, फिलिपिनी छैन, नेपाली मात्रै पाउँछ।
इन्डियन खाना छैन, जस्ट नेपाली मात्रै पाउँछ। सलादहरूमा पनि अरू छ केही?
सलादमा चाहिँ काँक्रा खान्छ, नर्मल हो एकदम, हजुर सिम्पल खालको।
नर्मल सिम्पल खालको सलादहरू छ। अनि तोङ्बाहरू पनि पाउँछ, रक्सीहरू, बियर सेयर यो चाहिँ दुबई के अरे कुवेतमा पाउँदैन के?
त्यस्तो टोङ्गाहरू केही पाउँदैन, त्यस्तो पाउँदैन है, पाउँदैन है।
यसो गुपचुपमा पाउँछ कि?
गुपचुपमा पनि पाउँदैन, त्यो चाहिँ गाह्रो छ।
ओके, अनि यहाँनिर के कोठाहरूको पनि यसो उपलब्ध हुन्छ कि छैन यहाँनिर बस्नुको लागि?
त्यस्तो पनि छैन। यहाँ आउने, खाने, बस्ने, बस जाने, त्यति मात्रै हो हाम्रोमा सुविधा चाहिँ।
जाने त्यतिको लागि छ है। ओके, धेरै धेरै धन्यवाद तपाईँले यति जानकारी दिनुभयो।
हस् हुन्छ भाइ। ल पानी हजुरहरूलाई चिसो ल्याइदिउँ कि?
हुन्छ, जे भए पनि चिसै चिसै ल्याइदिनु दिदी। हजुर, ओके, हामी एकदमै यहाँको जानकारी दिइरहेको थियौँ। तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँनिर आउन सक्नुहुन्छ। ढेँडोदेखि लिएर सबै सब कुछ मिलेका सब कुछ नै पाउन सक्नुहुन्छ। राम्रो छ यो रेस्टुरेन्ट, ठुलो पनि छ। सो यहाँनिर के के कसो हो हामीले हेरिहाल्यौँ। धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि हेरिराख्नु भएको छ भने आउन सक्नुहुन्छ, खान सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुन्छ। यो चाहिँ नेपाली रेस्टुरेन्ट हो। यो नेपाली रेस्टुरेन्टमा भएको कुरा गिटार पनि रहेछ सानो, नबज्ने खालको मादल। यो चाहिँ सजाएको सायद नेपाली वेशभूषाहरूको लागि चाहिँ सजाउनु भएको कुराहरू छ यहाँ। सो एकदमै तातो भएकोले गर्दाखेरि चाहिँ नेपाली रेस्टुरेन्टमा पनि पस्यो। यो पछाडि छ कस्तो उल्टो देखेको क्या, यही हो होइन, जस्ट यहाँ नेपाली रेस्टुरेन्टको। अहिले म हाल्छु पनि फोटो खिचेर। मैले चाहिँ चिसो चिसो खाएर निक्लेँ है। म चाहिँ मेरो साथी चाहिँ वासरुम गएको छ। सो अब यहाँ फार्मनी पार्कको सिसाइड जान चाहनुहुन्छ भने चाहिँ यताबाट अगाडि लाग्नुपर्ने हुन्छ। यहाँबाट अगाडि जाँदै सिधै जस्ट बसबाट उताबाट आउँदै हुन्छ, जतैबाट आए पनि त उतैबाट आउने हो। आए पछाडि चाहिँ तपाईँ उतै जानुपर्छ, सिधै लेफ्ट साइड जानुपर्ने हुन्छ। अथवा तपाईँले सोध्नु भयो भने पनि देखाउँछ यहाँनिर। यता अपोजिट साइड चाहिँ उता अगाडि चाहिँ उयो हो, यहाँ प्रेको टाइम भएछ यार। अगाडि चाहिँ सी साइड पर्छ उता अगाडि। हार्मोनियम यस्तै छ है, राम्रै पो छ है। यो एकदम चलेको एरिया हो क्या यो भनेको। यो एरियामा एकदमै एकदमै मान्छेहरू कुटपिट पनि हुने गर्दछ, किनभने यो एरियामा चाहिँ धेरैजना जस्तो चाहिँ घुम्नु आउँछ नि त। अनि लफडा पनि यहाँनिर परिरहेको हुन्छ, गाडी ड्राइभरहरू भयो, झगडा पर्ने ठाउँ यही हो। अगाडि यो अगाडिपट्टि यो सी साइड एरिया, तर राष्ट्रै राम्रो रहेछ है यतातिर। म त यस्तो फ्यान्टास्टिक लाग्यो मलाई यो एरिया चाहिँ, मलाई लास्टै भन्दा पनि लास्टै मन पर्यो। कस्तो सुनसान के, यहाँबाट टर्न गर्छ होला, यहाँ पानीहरू रहेछ। म आउँदैछु नि त अगाडि अगाडि। अब पारिपट्टि म अझै एउटा बाटो क्रस गर्नुपर्ने हुन्छ। यो सी साइड एरियातिर म जाँदैछु। कति राम्रो रहेछ कि यो एरिया चाहिँ झन्। म फर्स्ट टाइम भएर हो किन न, जस्तै यता भित्रभित्र म यहाँ कस्तो दामी रहेछ क्या, कस्तो दामी के हो यो घुम्ने ठाउँहरू। Let's see, अझै म थाइल्यान्डमा छु। पछाडिको पानीहरू देख्नु के राम्रो चाहिँ लु। यहाँ पो रहेछ त केटाकेटीहरूले फोटो खिचेर हाल्नु त। असिन पसिन भयो है दिउँसो आएर। लु यतातिर पो रहेछ त। आमामामा, ओ केटाकेटीहरू त लु यहाँ खेल्ने ठाउँ रहेछ नि त। के राम्रो नजारा देखो गाइज, जता पाइँदैन। त्यो राम्रो यहाँ त स्विमिङ एरियाहरू जस्तो क्या, यति शान्त मस्त ठाउँमा आइपुग्यो नि गाइज। गाइज Wow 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 wow, oh my God. ऊ रेल आयो, रेल आयो, रेल आयो गाइज, रेल आयो। अब रेल पनि जाँदो रहेछ, के हो? ल गाइज, म चलाइ पनि रहेको छ मान्छे भित्रै बसी। यहाँ त भ्यू त के के हेर्नु पाइने रहेछ र नि हौ, बसिहालेर चक्रेरले टोपी टिप्दैछ। अब हामी उता जान्छौँ है त, ल जाउँ त उता। आइवा, एकदम राम्रो ठाउँतिर आइपुग्यो। फ्यान्टास्टिक वन्डरफुल हुन थियो लाइफ, निर्मलको तालैमा हान्यो तिमीले डाइभ। एकदमै राम्रो छ क्या। हो वाउ, यतै हो जानुपर्ने ठाउँ होला नि त। कस्तो राम्रो क्या, देखाएर अब यो क्यामेरामा त्यति राम्रो नआउला तर कस्तो राम्रो छ है। वाउ, कस्तो दामी ठाउँ के। वाउ गाइस हेर्नु त, ओ my God, view चाहिँ मस्त छ क्या। यहाँबाट उता यता अगाडि गएर यतापट्टि जाँदाखेरि चाहिँ अब समुद्र भेटिन्छ नजिकै। यो चाहिँ बनाएको हो नि त यो सबै। ल यस्तो रहेछ यहाँ अगाडि पनि, त्यो म उताबाट देखाउँदै थिएँ नि गाइस, त्यो एरिया भयो। ओ my God, super रहेछ यार। यता भ्यू रहेछ, यो भ्यू टावरहरू रहेछ। फाइल है, फाइलको एरिया हो, सी साइड एरिया हो गाइस। यतातिर सायद आउनुभएको होला। ओ मस्त मस्त बिग मस्त रहेछ यार ठाउँ चाहिँ। बाफ्रे, सुकुन मिल गया यार, मेरो सुकुन मिल गया। कस्तो दामी लाग्यो मलाई यहाँ साला। स्वाट्टै नजर हेरिदिउँ यतापट्टिको। वाउ गाइस, ओ यहाँ माथि चढ्नु पाएको थियो कि क्या हो? यस्तो रही पनि वरिपरि घुमाइदिउँ। यो चढ्नु पाउँछ जस्तो छ, सिँढी सिँढी छ। ओहो हो हो, कस्तो छ हौ नजरा गाउँलेहरू, यसो हेर्दिउँ है। डुङ्गा के हो त्यो उयोको जस्तो छ त, के भन्छ पानी जहाज के हो नौ जस्तो। कति राम्रो ठाउँमा आइपुगेँ कि म घुम्दै घुम्दै पस्दै पस्दै एक्लै एक्लै। वाउ, ढिचिङ ढिचिङ लाखौँ सम्झाउ मितो। उता रेस्टुरेन्ट रेस्टुरेन्ट, यस्तो मस्त ठाउँ रहेछ। हो तपाईँहरू पनि आउनु सक्नुहुन्छ। फाइल ओए त्यो आनन्द ठाउँ के यहाँ त। उफ, जिन्दगीले कहाँ पुऱ्यायो। कस्तो देखेको छ गाइस, एकदम ह्याप्पी छु म साँच्ची भनेको आज चाहिँ। बाफ्रे, यहाँनिर आउनु पाएर यस्तो मलाई खुसी लाग्यो नि, सुकुन मिल्यो यार। कति शीतल भएर यहाँनिर, सायद समुद्रको पानीहरू देखेर पनि होला। कति राम्रो ठाउँ के यहाँ त, सुनसान शान्त एकदम मस्त ठाउँ। फर्केर लु केही भनिदेऊ नि त कुवेतमा तिमीलाई यहाँ आइपुग्दै गर्दाखेरि कुवेतको त्यो पनि यो के अरे के पो यो किन निशब्द छौ त तिमी?
के भन्नु, कुवेतमा फर्स्ट टाइम कुवेतको माया लाग्यो।
त्यति खुसीको ठाउँै छैन है आज। ऊ त्यति साह्रो चाहिँ ह्याप्पी, एकदमै सुकुन मिल गया, मेरो को भी सुकुन मिल गया यो ठाउँमा आएर। सो एकदमै मलाई खुसी लाग्यो यहाँनिर आएर। ओ चक्र, यहाँ माथि जानु मिल्छ होला यार। यहाँ उकालो चढ्नु मिल्छ कि मिल्दैन, I don't know, I try है। लाखौँ सम्झाउ एलाउड है? Not allowed, not allowed. यस्तो रहेछ क्या माथिल्लो पनि भ्यू टावर, यहाँबाट अझै माथि जस्तै हेर्नु सकिने रहेछ। भ्यू टावर रहेछ नि त यहाँनिर। ओ my God, म यो माथि टावरमा जाँदैछु। ओके, अझै म चढौँ त माथि माथि कति एरियासम्म जानु मिल्दो रहेछ ल। यहाँ माथिको भ्यू माथिबाट कस्तो देखिन्छ रहेछ, यसो हेरिदिउँ भनेर चढ्दैछु नि त म। कति म दुई तला माथि चढेँ गाइज। वाउ, फ्यान्टास्टिक देखिने यार। सो अकेला म जा रहा हूँ अभी। यता हेर्नु न, अम्म कति राम्रो देखिने के हो। अझै उकालो चढौँ। वाउ, हेरौँ त, नाइस गाइस, मैले सोचे पनि थिइनँ क्या आज म यस्तो ठाउँमा आइपुग्छु भनेर। ल माथि यस्तो छ है, ल ल ल ल ल, ओ my God, file त पुरै देखिन्छ क्या हो भाइ। ओ भाइ साहब, ये क्या हुआ यार। ल उफ, भोमिट आउला जस्तो भएछ। ओ my God, के दामी ठाउँमा आइपुगेँ बे। ओ भाइ साहब, म वरिपरि घुम्दैछु ल म। यो चाहिँ नेचुरल आम्मा हो त, यो ठाउँमा चाहिँ रहेछ नि त आउनु पर्ने यार। यो ठाउँमा चाहिँ के हो? ओहो, यस्तो दामी ठाउँ देखिने यार। ओहो, यो हो नि त मा, यो हो नि त यार। वाह, आम्बो, के हो यो, काठको हो कि के हो? आम्बो बा यार, यस्तो दामी ठाउँ यार। भनौँ यहाँ कुवेतमा आएदेखिको यति राम्रो मस्त ठाउँ, भ्यू टावर सावर देखेको थिएन क्या मैले, यति मजाले हेर्नु पाएको थिएन। हेर्नु त समुद्र वार पार छ यार, उहाँ माथिदेखि स्वाटो उहाँ तलसम्म हेर्नु पाइने के हो। यो चाहिँ तेल खानीहरू, यो पेट्रोल पम्पहरू निकाल्ने ठाउँ हो क्या, यो पेट्रोल पम्पहरूको एरिया हो। यो के अरे फाइलदेखि उतापट्टि पर्दो रहेछ। ओ भाइ साहब, यो तपाईँहरूलाई जानकारी भयो ल। उहाँ उतापट्टि 2-3 स्टेप, एक स्टेप दुई स्टेप गाडी उतापट्टि ओह्रालोपछि चाहिँ तपाईँहरू यतापट्टि आउनुपर्ने छ। यतापट्टि आएपछि चाहिँ तपाईँहरूले बाटो क्रस गर्दै आएपछि चाहिँ यो भ्यू टावर भेट्नु चढ्नु सक्नुहुन्छ क्या। जस्तो अघि मैले देखाउँदै आउँदै थिएँ नि, यो स्विमिङ जस्तो एरियाहरू भयो यहाँ तल, उताबाट आएको हो म आउनु चाहिँ। यस, दामी ठाउँमा आइपुग्यो, इन्जोय गरेँ क्या मैले, एक्लै भयो भने जेसुकै होस्। ओ उफ, सेट, लास्टै मजा आयो यार, मलाई लास्टै मजा आयो यार। ओके, ओ my God, दामी यार, भिडियो बनाइदिउँ। यस्तो छ क्या यहाँ मुनि चाहिँ आम्मामा, यस्तो तल डाउन होइन, 4-5 फ्लोर माथि, यस्तो दामी ठाउँ। ओइ, म त फ्यान्टास्टिक वन्डरफुल हुन थियो लाइफ भने जस्तो भएर छ। समुद्र देखेर पनि क्या फिल हुन्छ यार, के फिल गरौँ अब, भनौँ अब बयानै नगरौँ। मेरो ब्याट्री पनि निकै डाउन भइरहेको छ क्या अहिले, सायद उता उताको भिडियो मैले भ्यू गरेँ नि त, त्यही भएर। ल मैले चाहिँ फाइनली अब भिडियो यता उता गर्दा ब्याट्री नै सिद्धियो, अँ रातो भयो, त्यही भएर अन्तिम मैले भिडियो आज यति नै गरेँ मैले। आजको यस्तै त्यस्तै थियो, घुम्नु पायो। सो एकदम मस्त ठाउँमा आज म यहीँ आएर अन्तिम गरेँ है त गाइज। यस्तो राम्रो थियो यहाँनिरको भ्यूहरू मैले देखाएँ होइन। सो यति नै थियो आजको ट्राभल भनौँ न, अब यस्तो यस्तै हो। नेक्स्ट भिडियोमा म आउँछु, आजको भिडियो यस्तै थियो भन्दै बाई बाई सबैजनालाई। Thank you so much watching for my video है, फुल भिडियो भनौँ न। Thank you so much सबैजनालाई, बाई बाई।